नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी। नवौं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा सहभागी हुने नेपाली टोली सोमबार श्रीलङ्काको कोलम्बो प्रस्थान गरेको छ। टोलीलाई सफलताको शुभकामना दिँदै राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष ध्रुव आचार्य, राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ, नेपाल कराते महासङ्घका अध्यक्ष एवं राखेपका पूर्व सदस्य सचिव युवराज लामा, कराते महासङ्घका महासचिव दावा गुरुङ लगायतले एक कार्यक्रमका बीच विदाई गर्नुभयो। श्रीलङ्काको कोलम्बोमा जुलाई 2 देखि 7 तारिकसम्म हुने प्रतियोगितामा 63 खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्नेछन्। खेलाडीसहित टोली 73 सदस्य रहेको छ। थाइल्यान्ड ओपन कराते च्याम्पियनसिपमा सहभागी खेलाडीसहितको टोली भने थाइल्यान्डबाटै प्रतियोगितामा सहभागी हुन श्रीलङ्का जानेछन्। नेपालमा भएको 7औं संस्करण र भुटानमा भएको 8औं संस्करणमा नेपाल टिम च्याम्पियन बनेको थियो।
अहिले हामीले सबै खेलाडीहरू 40-40 हजार रुपियाँ उठाएका छौँ, जुन कि अब लागत खर्च नै हेर्दाखेरि ट्रान्सपोर्टेसन खर्च नै अहिले 42,000 चान्छु देखिरहेको छ ट्रान्सपोर्टेसन। बाँकी अन्य खर्चको सवालमा भिजाको कुरा छ, त्यहाँको रजिस्ट्रेसनको कुरा छ, अनि बाँकी होटल, बसोबास, ट्रान्सपोर्टेसनको पनि खर्च छ।
तपाईँ खेलाडी साथीहरूलाई यो राम्रो अवसर छ, यो अवसरलाई राम्रोसँग सदुपयोग गर्नुहोस्। हैन, नेपाली खेलकुदमा एउटा बेग्लै अलग्गै परिचय पछिल्लो समय करातेले बनाएको छ। यो इतिहासलाई निरन्तरता दिने मात्र होइन, अझ नयाँ उचाइमा संश्लेषित गर्ने, हिजो कतिको अन्तरले च्याम्पियन भयो भन्ने कुरालाई फराकिलो अन्तरसहित च्याम्पियनको एउटा गतिलो इतिहास निर्माण गरेर आउनुहुनेछ भन्ने कुराको पूर्ण विश्वास र शुभकामनासहित यहाँलाई यहाँसुरलाई
हामीले नै आफूले कायम गरेको रेकर्ड आफूले नै ब्रेक गरेर जीवन्त अगाडि बढिराख्नुहोस्। यहाँहरूलाई शुभकामना छ। यहाँहरूको समुज्जल भविष्यको मैले कामना पनि गर्न चाहन्छु, किनकि तपाईँहरूले स्वास्थ्य, शिक्षा र खेलकुदलाई एकदम अगाडि बढाइराख्नुहोस्। यसलाई समान रूपमा अगाडि बढाउनु भयो भने हामी जहाँ पनि बिक्छौँ, जहाँ पनि सफल हुन्छौँ, जस्तो ठाउँमा पनि प्रतिनिधित्व गर्न सक्छौँ। ल, सम्पूर्ण साथीहरूलाई अब विदेशको बसाइ अनि यात्रा शुभ पनि रहोस्, होइन? अब त्यहाँको रमणीय पनि रहोस्। अब त्यहाँ गइसकेपछि हामीले गेम खेलेर आउँदाखेरि त्यहाँको कल्चर पनि हामीले यता ट्रान्समिसन गर्ने, राम्रा कल्चरहरू, हाम्रा कल्चर पनि अनि विश्व बजारमा ट्रान्समिसन गरेर आउनुपर्छ आउँदाखेरि। अनि हामीले त आफ्नो राष्ट्रियतालाई पनि अलिकति त्यहाँ प्रभाव पार्न सक्यो भने, हाम्रो अनुशासनहरूलाई देखाउन सक्यो, हाम्रो कल्चरहरूलाई पनि ह्यान्डओभर गर्न सक्यो भने उनीहरू पनि यता आउने हो। खेल पर्यटनको आधारले हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यही भएर साथीहरू, सम्पूर्ण साथीहरूलाई अहिले पनि मैले जितको शुभकामना व्यक्त गर्न चाहन्छु र यात्रा शुभ रहोस् अनि बसाइ एकदम रमणीय पनि रहोस्, सुखद रहोस् र यहाँहरूले मेडल ल्याउनुहोस्, मेडल ल्याएर।
फटाहरूले, ठगहरूले, तस्करहरूले के भन्छन् त्यो कुराको पछि नलाग्नुहोस्। तपाईँले सिर्फ खेलकुदको लागि, देशको लागि करातेले कति योगदान गर्न सक्छ सक्दैन कुरा त सम्पूर्ण देशको जनमानसलाई कण्ठै छ। सिर्फ तपाईँहरूले जुन मोरलका साथ खेलाडीहरूले जुन कन्ट्रिब्युसन गरेको छ त्यसको पुरस्कार दिनलाई तपाईँहरू तयार हुनुहोस्। हामी तपाईँहरूले।
सोचेको भन्दा बढी चाहिँ मेडल ल्याएर जिताउने ग्यारेन्टी चाहिँ।
नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।